नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नहर फुटेर पानी बस्तीमा पस्दा पोखराको हेम्जाका 300 बढी घर डुबानमा, बाढीका कारण मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुल क्षति। एक वर्ष पहिले सप्तरीमा भाउजूलाई पेट्रोल छर्की आगो लगाएर हत्या गरेका परमेश्वर शाह जेल चलान, ढिलै भए पनि न्याय पाएको परिवारको भनाई। स्वास्थ्य सेवाबाट वञ्चित कपिलवस्तुको यशोधरा गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन, 500 बढीले निशुल्क उपचार सेवा प्राप्त गरे। र लमजुङमा अल्लोका कपडा उत्पादनले व्यावसायिक रूप लिँदै महिलाहरू घरेलु तालिमपछि अल्लोका कपडा बेचेर लाखौं आम्दानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौँ। अविरल वर्षाका कारण पोखरा महानगरपालिका स्थित हेम्जाका 300 बढी घर डुबानमा परेको सम्बन्धी समाचारबाट। गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको वडा अध्यक्ष मोतीराज तिमल सिन्हाले बताएका छन्। पहिरोले स्थानीय लक्ष्मी विक र रबिना परियारको घर पूर्ण रूपमा क्षति गरेको र थप 15 घर उच्च जोखिममा परेको बताइएको छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएको तिमल सिन्हाले जानकारी दिए। त्यस क्षेत्रको विभिन्न ठाउँमा पहिरो जानुका साथै बस्ती डुबानमा परेका छन्। पहिरोले त्यहाँ रहेका विभिन्न गाई तथा पशु फार्म बगाउँदा 25 भन्दा बढी खसी बाख्रा पुरिएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। डुबानमा परेका स्थानीयलाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। उनीहरू कोही आफन्तकोमा गएका छन् भने कोहीलाई मन्दिरमा आश्रय दिइएको छ। पोखराको 25 को छैटारी जुके पानीमा पनि पहिरो गएको छ। पहिरोले 12वटा घरमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। केही घर र कृषि फार्म बगाएर क्षति पुर्याएको हो। अब लागौं बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुलमा क्षति पुगेको सम्बन्धी समाचारतर्फ। गैराती आएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुलमा क्षति पुगेको छ। बाढीको त्रासले मध्यरातमा हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासी घर छोडेर सुरक्षित स्थानमा गएका थिए। राति 12 बजे घर छोडेर अग्लो स्थानमा गएर बसेको स्थानीयवासीको भनाइ छ। गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा ह्युम पाइप हालिएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको थियो। यसबाट 6 वडाका नागरिक प्रभावित भएका छन्। अबको पालोमा सप्तरीमा हत्या गरेको आरोपमा पक्राउ परेका परमेश्वर शाह जेल चलान भएको सम्बन्धी समाचार रहेको छ। सप्तरीमा आफ्नै भाउजूलाई पेट्रोल छर्की आगो लगाएर हत्या गरेको आरोपमा पक्राउ परेका परमेश्वर शाह जेल चलान भएका छन्। शुक्रबार जिल्ला अदालत सप्तरीले दिएको आदेशपछि शाह कारागार चलान भएका छन्। न्यायाधीश रिता कुमारी खरेलको इजलासले परमेश्वरलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। सप्तरीको बोधेबसाई नगरपालिका 1 निवासी 22 वर्षीय परमेश्वरले 2078 साल माघ 10 गते घरायसी विवादमा आफ्नै भाउजू 26 वर्षीय राजकुमारीलाई जलाएर हत्या गरी फरार भएका थिए। प्रहरीले गत जेठ 15 गते उनलाई गाउँमै लुकी बसेको अवस्थामा पक्राउ गरेको थियो। भाउजूले आफू विरुद्ध दाजु रविनलाई उक्साउने गरेको रिसमा परमेश्वरले खाना पकाउँदै गरेको अवस्थामा भाउजूमाथि भान्सा कोठामै पुगी पेट्रोल छर्की आगो लगाएका थिए। आगोले शरीरको अधिकांश भाग जलेको राजकुमारीको घटनाको भोलिपल्ट उपचारको क्रममा मृत्यु भएको थियो।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं कपिलवस्तुको यशोधरा गाउँपालिकामा सञ्चालित स्वास्थ्य शिविरबाट स्थानीयले उपचार सेवा लिएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको यशोधरा गाउँपालिकामा सञ्चालित निशुल्क स्वास्थ्य शिविरबाट स्थानीयले उपचार सेवा लिएका छन्। आधारभूत अस्पतालमा सञ्चालित शिविरमा स्त्री तथा महिला रोग, छाला रोगका विशेषज्ञ चिकित्सकहरूले चेक जाँचका साथै उपचार सेवा दिएका थिए। स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशको आयोजनामा शिविर सञ्चालन भएको हो। भारतसँग जोडिएको कपिलवस्तुको दक्षिणी भेगमा रहेको यशोधरा गाउँपालिकामा अहिले पनि शिक्षाको, स्वास्थ्यको तथा रोजगारको अभावका कारण स्थानीय समयमा उपचार सेवाबाट समेत वञ्चित हुनु परेको छ। उपचार सेवा लिएका स्थानीयले समय समयमा शिविर सञ्चालन गर्नुपर्ने माग गरेका छन्।
है। का कहल ऐसन औषधि शिविर में मतलब है कि ना होए कह के ना आवत तो हमन के बुटवल जाए पड़त है, बहुत पैसा खर्च होत है, समय भी बर्बाद होत है, बहुत कम लोग ही उपचार करा पाते हैं। यह भी जाँच पड़ताल बढ़िया से भय, औषधि भी निःशुल्क मिला है। ऐसन भी और आवे कह के आए वाले समय में सबके औषधि होए कह के।
डॉक्टरी में हमें आए से ती कहूँ बाहर हम जाई तो हमार पैसा लागत, टाइम पर नहीं पहुँच पाई थे तो हमार खाना पानी का वो सुविधा नहीं रहा था। एकरे बाद यहाँ आवा गया है तो हमारे यहाँ बहुत बढ़िया हो गया, बहुत अच्छा हो गया। ऐसे आवा जात लोग दवाई अपन जनता पावा करी है। एकरे बाद में जनता दवाई पाए जात बहुत खुशी में है। यह पुरनियो आ जात है, अरमिया बेरमिया यह सब आ जात है। भैरहवा जाई है, भैरहवा से ती गोरखपुर जाए, भैरहवा जाए तो केहू पैसा रहे केहू पैसे ना रहे, वो बिना पैसों बिना मने मर मर जात हैं।
यशोधरा गाउँपालिकाका स्थानीय स्वास्थ्य उपचारको पहुँचबाट टाढा भएका कारण त्यस क्षेत्रमा छनौट गरी शिविर सञ्चालन गरिएको स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशले जनाएको छ। विपन्न समुदायको बस्ती रहेको त्यस क्षेत्रका स्थानीयले समयमा उपचार नपाउँदा रोग पालेर बस्नुपर्ने बाध्यता रहँदै आएको छ।
कपिलवस्तुको यो यशोधरा गाउँपालिकालाई छनौट गर्नुमा कपिलवस्तुमा त्यो पनि अलिकता पिछडिएको, अलिक पछाडि परेको ठाउँ भएको हुनाले यहाँ चाहिँ यो व्यापक शिविर गरेर अनि यो विशेषज्ञ सहितको शिविरमा यहाँ हुन सक्ने उपचारहरू यहीँबाट गरेर पठाउने, नसकिने खालका बिरामीहरू यदि आइपुग्नुभयो भने उहाँहरूले समयमा सम्बन्धित ठाउँमा पुर्याउने लक्ष्यले हामीले यस ठाउँलाई चाहिँ छनौट गरेका हौँ।
शिविरबाट 500 भन्दा बढी महिला तथा पुरुषले चेक जाँचका साथै उपचार लिएका थिए। अब लागौं बाँकेको राप्ती सोनारे गाउँपालिकाको गाउँसभा 14 गतेसम्मका लागि स्थगित भएको सम्बन्धी समाचारतर्फ। बाँकेको राप्ती सोनारे गाउँपालिकाको 11औं गाउँसभा 14 गतेसम्मका लागि स्थगित भएको छ। गणपूरक संख्या नपुगेका कारण ढिला गरी सुरु भएको गाउँसभा असार 14 गते मंगलबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको हो। गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले गाउँसभा स्थगित भएको घोषणा गरेका हुन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू अनुपस्थित भएपछि गाउँसभा स्थगित भएको हो। दिउँसो 1 बजेलाई बोलाइएको गाउँसभा साँझ 6:15 बजे सुरु भएको थियो। गाउँसभामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी र राप्रपाका 19 जना प्रतिनिधि मात्र उपस्थित थिए। गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले मिति तय गरेर बसे पनि गणपूरक संख्याका आधारमा स्थगित हुनु दुर्भाग्यपूर्ण भएको बताए।
मिति तय गरेर बसे पनि जुन के अरे साथीहरू उपस्थित हुनु भएन, जसका कारणले गणपूरक सङ्ख्याका कारणले जुन स्थगित हुन गएको छ, त्यो दुर्भाग्यपूर्ण भएको छ राप्ती सोनारीको गाउँपालिकाका भविष्यका लागि।
गाउँपालिकाले पटक पटक छलफल गरेर असार 8 गते कार्यपालिकाको बैठकबाट सर्वसम्मत रूपले नीति तथा कार्यक्रम र बजेट पास गरेको थियो। कार्यपालिका बैठकबाट पारित गरे पनि एमालेका जनप्रतिनिधिहरूले आपत्ति जनाउँदै आएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा लमजुङको बेसी सहरका महिलाहरू सिप सिकी आत्मनिर्भर बन्दै गएको सम्बन्धी समाचारको। लमजुङको बेसी सहरका महिलाहरू सिप सिकी आत्मनिर्भर बन्दै गएका छन्। घरेलु तथा साना उद्योग कार्यालयले महिलाहरूलाई तालिम दिएपछि स्थानीय महिलाहरूले अल्लोको कपडा बनाउन थालेका छन्। तालिमपछि महिलाहरूले कपडा बिक्री वितरण गरी राम्रो आम्दानी समेत गर्न सफल भएका छन्। एक रिपोर्ट।
विभिन्न सिपको तालिम प्राप्तपछि लमजुङको बेसी सहरका महिलाहरू आत्मनिर्भर बन्दै गएका छन्। घरेलु तथा साना उद्योग कार्यालयले स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउन तालिम दिँदै आएको छ। तालिम प्राप्तपछि महिलाहरूले अल्लोको कपडा निर्माण गरी बिक्री वितरण गर्दै आएका छन्। सधैँ चुलो चौकोमा सीमित रहेका महिलाहरूलाई तालिमले रोजगार प्रदान गरेको छ।
अल्लो प्रशोधन तथा अल्लो सामग्री बनाउने तालिम दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ घरमा बस्दा बेरोजगारी भएर बसेका थियौँ, अहिले चाहिँ हामीले रोजगार पाएका छौँ। तालिम सिकेर फेरि सरहरूले रोजगारी दिनुहुन्छ भन्ने आशाका साथ प्रमाणपत्र लिएर अब त्यही आशामा बसेका छौँ।
तालिम गरेर अब बेरोजगारीमा थियो हामी, अब रोजगारी पाउँछ होला यसबाट काम सिकेर। अब चाहिँ बजारमा बेरोजगारी बसेको थियो, अब यो अल्लोको तालिम गरेर सिक्यौँ।
अल्लो प्रशोधन र कपडा उत्पादन सम्बन्धी 2 महिनाको तालिमबाट स्थानीय महिलाहरू रोजगारीमा आबद्ध भएका छन्। लामो समयदेखि बेरोजगार बनेका महिलाहरू तालिमपछि सिप अनुसार काम गरेर आम्दानी गर्न सफल भएका छन्।
अल्लोबाट कोटको कपडा, भाङ्रा, टोपी, त्यसबाट त्यो त्यो प्रकारको लुगाहरू बन्दो रहेछ भनेर थाहा पायो। अनि यसबाट पहिला मैले सिप केही पनि थिएन, अहिले सिप पाएको कारणले बेरोजगारी हुनबाट मुक्त भयो।
घरेलु तथा साना उद्योग कार्यालय र लमजुङ एग्रिग्रेट प्रालीले बेरोजगारलाई रोजगार वा स्वरोजगार बनाउने उद्देश्यले इच्छुक महिलाहरूलाई तालिम दिएको थियो। जंगलमा खेर गइरहेको सिस्नोलाई प्रशोधन गरी प्रयोगमा ल्याई स्थानीय महिलाले आम्दानी गरेका छन्। अल्लो प्रशोधन गर्ने प्रक्रिया धागो बनाउने, अल्लोको थान कपडा बनाउने र तानमा उनीको कपडा बनाउने सिकाइएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ।
जुन अहिले जति पनि सिकेका छन्, यो सिप अल्लो बनाउने अल्लोका सामग्री बनाउने तालिम लिएका छन्, यिनी उहाँहरूले प्रशिक्षार्थीहरूले आफूले अहिले यो 2 महिनासम्म जे जति सिक्नुभयो ती सबै कलाहरू उहाँहरूले जुन कन्टिन्यू रूपमा उहाँहरूले गर्नुभयो भने आगामी दिनमा यो अल्लोका सामग्रीहरूले बजार पाउने, अवश्य पनि बजार पाउने म यो देख्दछु।
महिलाहरूले अल्लोको धागोबाट कोट, जोहारी कोट, टोपी, गलबन्दी, झोला, हातेब्याग, पर्स लगायतका पोसाक र सामग्री बनाउँदै आएका छन्। अल्लोको धागोबाट निर्माण भएका सामग्रीहरू जिल्ला घुम्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूले किन्ने गरेका छन्। कपडा तथा सामग्री बिक्रीबाट स्थानीय महिलाहरूको आय आर्जनमा वृद्धि भएको छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
स्याङ्जाको गल्याङ नगरपालिकाले शिक्षा, स्वास्थ्य तथा कृषि र भौतिक पूर्वाधारलाई जोड दिई बजेट सार्वजनिक गरेको सम्बन्धी समाचार रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधारलाई जोड दिई आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाको 11औं नगरसभामा नगर उपप्रमुख हेमा नेउपानेले आगामी वर्षको बजेट सार्वजनिक गरेकी हुन्। नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि कुल 82,56,42,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाले शिक्षा स्वास्थ्यमा विशेष जोड दिएको छ। शिक्षातर्फ गरिब विपन्न जेहेन्दार विद्यार्थीलाई पूर्ण छात्रवृत्ति, शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि आधारित तालिम, पेशागत दक्षता, अभिभावक विहीन अति विपन्न बालबालिकाहरूलाई शैक्षिक सामग्रीको व्यवस्था, शैक्षिक विकासका लागि प्रतिभाको खोजी कार्यक्रम, शैक्षिक केन्द्रहरूलाई इन्टरनेटको माध्यमबाट सिकाई प्रक्रियाका लागि स्तरोन्नति लगायतका शीर्षकमा बजेट विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रमा नागरिकलाई स्वास्थ्य सेवाको सुनिश्चित गर्न ज्येष्ठ तथा दीर्घ रोगीहरूको स्वास्थ्य परीक्षण, सुत्केरी एम्बुलेन्स, योगा तथा प्राकृतिक अस्पताल निर्माण, विभिन्न ठाउँमा सहरी स्वास्थ्य एकाइको स्थापना, आमा सुरक्षा कार्यक्रम लगायतलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै कृषि तथा पशु विकास कार्यक्रम अन्तर्गत कृषि पेसालाई वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गरी कृषिको व्यावसायिकीकरण, विविधीकरण, यान्त्रिकरण तथा बजारीकरणमा विशेष जोड दिइएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। नहर फुटेर पानी बस्तीमा पस्दा पोखराको हेम्जाका 300 बढी घर डुबानमा, बाढीका कारण मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुलमा क्षति। एक वर्ष पहिले सप्तरीमा भाउजूलाई पेट्रोल छर्की आगो लगाएर हत्या गरेका परमेश्वर शाह जेल चलान, ढिलै भए पनि न्याय पाएको परिवारको भनाई। स्वास्थ्य सेवाबाट वञ्चित कपिलवस्तुको यशोधरा गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन, 500 बढीले निशुल्क उपचार सेवा प्राप्त गरे। र लमजुङमा अल्लोका कपडा उत्पादनले व्यावसायिक रूप लिँदै महिलाहरू घरेलु तालिमपछि अल्लोका कपडा बेचेर लाखौं आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।